गयो नि त।
समाबेशी कृषि फर्म प्रा.ली यो गुलरिया नगरपालिका वडा नम्बर 3 मा रहेको यो 1000 पाडापाडी पालनबाट चाहिँ सुरु हुन थालेको यो करोडौंको लगानीमा सुरुवात गर्दै हुनुहुन्छ हाम्रो उद्यमी अथवा हजुरको परिचय
धन्यवाद धन्यवाद, नमस्कार। म सुरेश पन्त, म चाहिँ मधुबन नगरपालिका वडा नम्बर 4 निवासी बर्दिया।
अनुसार चाहिँ यहाँनिर यो फ्री रेन्ज सिस्टममा चाहिँ पशुपालनका लागि यो अत्याधुनिक संरचनाहरू बनिरहेको छ। यो लाग्छ मलाई मध्यपश्चिममा सायद नेपालमै यो ठुलो पहिलो हुन सक्छ, त्यसले गर्दा चाहिँ यो काम यहाँनिर भइरहेको छ। आज हामी यहाँहरूलाई चाहिँ यहाँको पुरा विवरण, यो लगानी यो कति छ, कसरी यो काम सुरुवात भइरहेछ, के के क्षेत्रमा उहाँहरूले लगानी गर्नुहुन्छ, कति जनशक्ति चाहिँ यसमा लाग्दैछ र यसको उत्पादन के हो र यहाँबाट चाहिँ कहाँ कहाँसम्म यसको बजार चाहिँ खोजिएको छ, यी सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा रहेको हुनाले यहाँहरूले कृषि प्रबिधि युट्युब च्यानल मार्फत यो भिडियो पोडकास्ट गरिनेछ। नमस्कार।
नमस्कार नमस्कार
आज हामी गुलरिया नगरपालिका वडा नम्बर 3 मा चाहिँ यो समाबेशी कृषि फर्म प्रा.लीमा छौँ र यसका प्रोप्राइटर ज्यूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, स्वागत छ है यहाँलाई।
नमस्कार हजुर, धन्यवाद
यहाँले यो अहिले जुन ठुलो उद्देश्य राखेर यो फर्म स्थापना गरिराख्नु भएको छ, यो समाबेशी कृषि फर्म प्रा.ली भनेर, यो के के छन् उद्देश्य अथवा चाहिँ के उद्देश्यले चाहिँ यो यति ठुलो क्षेत्रमा चाहिँ यहाँले यो व्यावसायिक योजना बनाएर अगाडि बढिराख्नु भएको छ? अलिकति हामीलाई यो फर्मको बारेमा, यो फर्मले गरेका कामहरू, आगामी दिनका कार्ययोजनाहरू के कस्ता रहेका छन्, थोरै प्रकाश पारिदिनु हुन आग्रह गर्छु।
धन्यवाद धन्यवाद। अब तपाईँले जुन हामी फिल्डमा बसेर अहिले तपाईँसँग मैले कुरा गरिराखेको छु, यो चाहिँ स्पेसल्ली राँगा फर्म हो। यो चाहिँ मासु प्रयोजनको लागि नै हो। हामीले मल र मासु, मल चाहिँ हामीले गडेउलाबाट निकाल्ने र अर्ग्यानिक मलहरू बनाउनुको लागि र मासु प्रयोजनको लागि चाहिँ राँगा चाहिँ पाल्ने भन्ने यो उद्देश्य हो यो। र मेरो त्यो समावेशी कृषिमा प्रणालीका त विभिन्न सेक्टरहरू छन्, अलग अलग सेक्टरहरू छन्। जस्तो गुलरियाको यहीँ अर्को पाटोमा तपाईँहरूले देखिसक्नु भएको छ कागती छ, जहाँ चाहिँ 8 बिघा कागती फलेको छ। यसैको ठ्याक्कै यही नजिकै माछा पोखरी छ, माछा छ यसैमा, मधुबनमा छ। त्यसले गर्दाखेरि यो समावेशी कृषि फर्म प्रणालीको त अलग अलग छन् त, तर यसका लागि फेरि राँगालाई चाहिने पूर्वाधारसँग अब उसलाई खान चाहिने चाहिँ तपाईँको हामीले घाँसहरू, अब घाँस त प्रशस्त रूपमा लगाउनु पर्ने हुन्छ। अहिले हामीले यही फिल्डमा चाहिँ 13 बिघा घाँस लगाउँछौँ भने अब चाहिँ राँगा हाल्ने भन्दा तयारीको लागि त संरचना करिब करिब सिद्धिन लागेको छ। संरचना सिद्धिसकेपछि घाँसको तयारी गर्छौँ हामीले।
जुन यो मोडेल छ, यो अहिले नयाँ मोडेल चाहिँ यहाँले विकास गरेर नेपालको हावापानीमा एउटा परीक्षण गर्दै हुनुहुन्छ। 1000 राँगा चाहिँ पाडापाडी पालन गर्ने सोचका साथ यहाँ अगाडि बढिराख्नु भएको छ। यसको विषयमा पनि थोरै केही कुराहरू प्रकाश पारिदिनु हुन आग्रह गर्छु।
ल धन्यवाद। यो चाहिँ खास अहिले मैले चाहिँ मेरो प्राविधिकलाई नै धन्यवाद दिन्छु होइन। उहाँ मैले एउटा राम्रो प्राविधिक जो डेनमार्कबाट पढेर आउनु भएको छ, उहाँको एउटा प्र्याक्टिस चाहिँ तपाईँको अस्ट्रेलिया, अमेरिका गरेर नेपालका पनि विभिन्न ठाउँमा गरिसक्नु भएको छ। उहाँले चाहिँ एउटा जब गरिसके पछाडि अलिकति राम्रो स्केलमा र आधुनिक तरिकाले गर्नुपर्छ, परम्परागत तरिकाले गरेर हुँदैन। यो चाहिँ हामीले युरो क्याटेगोरीमा गर्न कोसिस गरेका छौँ। युरो क्याटेगोरीमा पनि जम्मै मेसिनरी सिस्टमबाट घाँस, दाना, पानी सबै दिँदाखेरि चाहिँ अब मेसिनरी सिस्टम प्रयोग गर्नुपर्छ, जसले गर्दा खर्च मिनिमाइज हुन्छ भन्ने तरिकाले यसलाई चाहिँ हामीले कोसिस गरेको छ युरो क्याटेगोरीमा। अनि राँगालाई चाहिँ फेरि नबाँधिकन बाँध्ने, नबाँधिकन खुल्ला रूपले बाँधेर गर्दाखेरि यिनीहरूको चाहिँ वृद्धि विकासमा चाहिँ समस्या हुँदो रहेछ। उहाँहरूको भनाइअनुसार त्यो वृद्धि विकासमा मासुको लागि त पोसिलो मासु र निरोगी मासु र वृद्धि विकास छिटो गर्न पर्ने भएको हुँदाखेरि त मासु प्रयोजनको लागि जाने हो। त्यसले गर्दा खुल्ला रूपले पाल्ने र त्यो पाल्दाखेरिका मापदण्डहरू जुन छन्, पानी पोखरी चाहिने अनि भेटनरी चाहिने, यी सबै प्रावधानहरू सबै पुरा भइसकेपछि अनि हामीले चाहिँ राँगा हाल्ने भन्ने हो।
अब जस्तो यहाँले एउटा राँगाको कुरा रह्यो, अर्को चाहिँ अरू साइडमा के के व्यावसायिक योजना अगाडि बढाइराख्नु भएको छ?
अहिले त हामीसँग रनै भएका एउटा गफ गर्दै जाउँ, रनै भएका चाहिँ हामीसँग कागती छ होइन।
हजुर
अब विगत 6 वर्षदेखि मैले एउटा पाइलट प्रोजेक्टको रूपमा मधुबन नगरपालिका वडा नम्बर 8 को जग्गामा मेरो आफ्नै जग्गामा चाहिँ मैले 3 बिघामा पहिला कागतीलाई ट्रायल गरेँ।
हजुर।
कागती त्यो यो माटो यो पानीमा सुटेबल हुन्छ कि हुन्न त पहिला यसलाई हेरौँ भनिसकेपछि करिब करिब राम्रो निस्क्यो, हुर्के बिरुवाहरू राम्रो भयो। त्यसपछि हामीले एकैचोटि गुलरियाको यो फिल्डमा 8 बिघामा लगायौँ र 8 बिघाको पनि 4 वर्षको एउटा साइडमा 2 बिघामा चाहिँ 3 वर्षको भएको छ, अर्को साइडमा 4 बिघाको भएको छ।
4 वर्षकोमा राम्रो फल्या छ।
हजुर
अनि गर्दाखेरि अब आउने वर्ष चाहिँ एउटा राम्रै फल्छ भन्ने छ। र फेरि धान लगाएको छौँ अहिले, एउटा कालो बासमती धान जुन चाहिँ छोटो प्रजातिको छ, त्यो कालो बासमती धान लगाएका छौँ।
हजुर हजुर
कालो बासमती धान तपाईँको 1.5 बिघामा यो बिउका लागि र ट्रायल गर्नका लागि भनेर लगायौँ।
हजुर
अनि अब मन्सुली, सावा मन्सुली लगाइयो, काटेर पनि राम्रो त्यो बारीबाटै बिक्री भयो सावा मन्सुली पनि।
है हजुर
र हामीले विभिन्न जस्तो बिचमा थारू आलु है, थारू आलु लोप भइसकेको अहिले यहीँ ल्याएर लगाएका छौँ, त्यो देख्न पनि सकिन्छ।
हजुर
मैले कागतीको बिचबिचमा खेती गर्दाखेरि कागतीले मल पनि पाउने र उनीहरूलाई त्यो यता बिरुवा हामीले लगाएको लसुन, थारू आलु, थारू लसुन, थारू तपाईँको लोकल लसुन भनौँ न, थारू आलु, यी लोप हुन लागेका चिजहरूलाई हामीले लगाएको छौँ।
हजुर हजुर
अनि प्याज जुन चिज अलिकति लेबर कस्ट पनि उठोस् र बिरुवामा मल पनि होस् भन्ने हेतुले गऱ्यौँ। तर कागती त अब झाँगियो, कागतीको बिचमा चाहिँ गर्न सक्दैनौँ अब हामीले होइन।
हजुर
तर अहिले यहीँ ल्याएर घाँस लाउने फिल्ड खाली भएको हुँदाखेरि यहीँ ल्याएर लगाएको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ लसुनको त अलमोस्ट तयारी भइसकेको छ। गोबर मलसँग अन्य मलहरू हालेर तपाईँको त्यो तयारी गरेका छौँ। र बिस्तारै बिस्तारै हाम्रो योजना कस्तो हो भने पहिला यो 1000 राँगा पहिला रन भइहालोस्।
हजुर
1000 राँगाको अब संरचना सिद्धिन लाग्छ। 1000 राँगाको रन भइसके पछाडि सबै पूर्वाधार र उसलाई खाने घाँस सबै तयारी भइसके पछाडि अनि त्यस पछाडि फेरि हामीले के भने अलिकति कृषकहरूलाई पनि चेतनामूलक तरिकाले हामीले तालिम दिन सक्ने सम्भावना भएको हलहरू बनाएर हामीले मात्रै होइन कि हामीसँग वरिपरि रहनुभएका कृषकहरूलाई जति सकिन्छ उहाँहरूलाई पनि सहयोगको रूपमा चाहिँ गर्ने। र जस्तो उहाँहरूले घाँस लाउनु भने हामीलाई घाँस त धेरै चाहिन्छ, हामी त बिस्तारै बढाउँदै जान्छौँ, उहाँहरूको घाँस पनि किनिदिने, यस्ता किसिमका सोचहरूका साथमा लागेका छौँ।
लाग्नु भएको छ। हजुर,
यता यसकै बारेमा भनिदिनु।
यो यति ठुलो गोदाम बनाइराख्नु भएको छ, यो के गोदाम हो? यो अलिकति प्रकाश पारिदिनु न।
यो चाहिँ तपाईँको 40,000 मेट्रिक टन अट्ने चाहिँ तपाईँको हामीलाई अब घाँस भुसहरू चाहिन्छ। तपाईँको घाँस आलो भयो, परालहरू चाहियो, भुसहरू चाहियो। सबै सिजनमा बर्खाका सिजनहरूमा चाहिँ बारीबाट ल्याउन सकिने हुन्न। अब हाम्रो बर्दियामा एउटा सौभाग्य राम्रो के छ भने सबै परालहरू आगो लगाएर फालिन्छ र कृषकहरूले त्यो त्यहाँबाट उठाइदिउँ र त्यो जरैदेखि काट्ने मेसिनहरू ल्याउँ र हामीले चाङ बनाएर, डल्लो चाङ बनाएर यहाँ चाङका चाङ राखी गरी हामीले पहिला यो स्टोरको लागि बनाएको यो स्टोर हो, स्पेसल स्टोर हो यो। बिस्तारै
ल, यो चाहिँ समाबेशी कृषि फर्म प्रा.लीको यो विभिन्न खालको घाँस पराल यो स्टोर गर्ने ठाउँ हो।
स्टोर गर्ने
यो निर्माणाधीन अवस्थामा छ, देख्न सक्नुहुन्छ। एकदमै भिआइपी मोडेलमा बनिरहेको छ।
ढक्कन हो होइन?
नालीको ठ्याक्क पिसाब जाने ठाउँ नालीमा ठ्याक्क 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 साइज अनुसार।
यो काउमेट, यो सेड त हामी यहाँ आइसकेपछि एकदमै नयाँ महसुस गऱ्यौँ हामीले। नेपालमा सायद यस्तो खालको चाहिँ संरचना हामीले पशुपालनमा देखेका थिएनौँ। टिकुलीगढमा हामीले चाहिँ अलिकति नयाँ अनुभव गरेका थियौँ र अहिले चाहिँ त्योभन्दा पश्चिममा आइसकेपछि यो एउटा ठुलो योजना हामीलाई लाग्यो। यो जुन युरोपियन स्ट्यान्डर्ड मापदण्ड भन्नुभएको छ, फ्री रेन्जमा चाहिँ पशुपालन गर्ने भन्नुभएको छ। यहाँ आइसकेपछि हामीलाई अझ कौतूहलता भएर गयो, कसरी पशुहरूले चाहिँ यहाँ दाना पानी खान्छन् र साथसाथै कतिवटा सेड निर्माण गर्नुभएको छ, यस सम्बन्धमा पनि प्रकाश पारिदिनु हुन म यहाँलाई आग्रह गर्दछु।
धन्यवाद। यो चाहिँ अब कस्तो भन्नुहुन्छ भने अघि अलिकति मैले भनि पनि सकेको छु, यो पशुलाई बाँधिँदैन हामीले, घाँटीमा चाहिँ डोरी नबाँधिकन चाहिँ खुल्ला रूपले, जस्तो अब यतातिर पशुहरू मजाले यहीँ भित्र पनि घुम्ने स्पेस बनाएका छौँ होइन।
हजुर
अनि यहाँबाट चाहिँ यो क्षेत्र अब यो ढलानको लागि तयारी हुँदैछ। यो ढलान भइसकेपछि उताबाट आइसकेपछि पानी पऱ्यो, धेरै घाम भयो भने यो शीत यो उसभित्र घरभित्र बस्न सक्यो, गोठभित्र।
हजुर,
त्यसपछि यहाँ ढलान हुन्छ र यो तिनटै स्टेपमा ढलान हुन्छ। यहाँ चाहिँ एउटा फलाम लाग्छ अनि यहाँबाट चाहिँ यता खाना दाना खाने एउटा स्पेस बनाएको हुन्छ र यो बिचबाट चाहिँ हाम्रो त्यो के अरे मेसिनले घाँस दिँदै जान्छ, अटोमेटिक हामीले अटो सिस्टमको हुन्छ, त्यो मेसिनले घाँस दिँदै दिँदै जान्छ।
अटोमेटिक रूपमा।
दुईतिरबाट बाटो हुन्छ, हरेक चारवटामा दायाँ र बायाँ यताबाट हाल्यो उताबाट निस्क्यो, उताबाट हाल्यो यताबाट निस्क्यो गरेर जाने हो।
हजुर
अनि उताका राँगाले यताबाट खान्छन्, यताका राँगाले यताबाट खान्छन्। यो गोठको कन्सेप्ट चाहिँ एउटा मलाई पनि खुसी लाग्यो। हाम्रा विज्ञ साथीहरूलाई नै म अब धन्यवाद धेरै दिन्छु, किनभने उहाँहरूकै डिजाइन र सुझाव हो। र यो जुन हाइट छ, तराईमा धेरै गर्मी हुने हुँदाखेरि अलिकति हाइट गर्नै पर्छ। हाइट नबनाउने हो भने भोलिको दिनमा चाहिँ गर्मीमा एकदम पोलिन्छ, जसले गर्दा अप्ठ्यारो पर्छ भन्ने किसिमले मलाई सुझाव गर्नुभयो। त्यो चाहिँ बनाउनुहोस् तपाईँहरूले आफ्नो डिजाइनमा कति कति बनाउनु पर्ने हो भने मैले।
अनि यो चारवटा बनाउँदासम्म उहाँहरूले राम्रै बनाए जस्तो मैले महसुस गरेको छु होइन। अब यो त प्र्याक्टिसमै हो, मेरो लागि त म यसको एक्सपर्टिज चाहिँ होइन, तर मसँग भएका एक्सपर्टिज साथीहरूको चाहिँ असाध्यै मलाई चाहिँ खुसी लाग्ने किसिमले बनाउनु भएको छ यो चाहिँ।
अब यो सबै योजनाहरू एकैचोटि हजुरले लाँदै हुनुहुन्छ, यता पाडा पालनको, कागती फर्मको र साथसाथै माछा पालनको र आगामी दिनमा यसलाई चाहिँ भर्मी कम्पोस्ट लगायत विभिन्न जैविक मल बनाउने कुराहरू पनि रहेको छ। साथसाथै यता यी सबै कामको लागि के कति ह्युमन मेन पावरहरू चाहिँ यहाँ इन्गेज हुन्छ, कतिले रोजगारी पाउँछ, यसको बारेमा पनि केही राखिदिनु न।
अब यो हामीले चाहिँ यहाँ चाहिँ बढी अटोमेटिक सिस्टम चल्ने भएको हुँदाखेरि राँगाको त हामीले डाटा निकालिसकेका छौँ। कागती यसमा चाहिँ करिब करिब 60-70 जना त यो राँगाको घाँस र यताको डिपार्टमेन्ट मात्रै हुन्छ। त्यो फेरि सिजन वाइज, जस्तो सिजनमा घाँस काट्ने पर्यो त्यो मेसिनहरूले काटे पनि मान्छे भसकै चाहिन्छ, त्यसपछि लाउनु पर्यो मान्छे चाहिन्छ, त्यो चाहिँ सिजनमा चाहिने मान्छे भए 60-70 जना त यहाँको लागि मात्रै चाहिने भयो। किन भन्दा गोबर उठाउनको लागि गोबर उठाएर लानु पर्यो, त्यो फेरि कम्पोस्ट मल बनाउने डिपार्टमेन्टमा छुट्टै चाहियो, अनि त त्यो फेरि यसका चाहिँ जो घाँस स्टोरको लागि छुट्टै चाहियो। गर्दा हामीले अनि हामीले फेरि एउटा यस के गरेका छौँ भने जस्तो अब काम गरिराख्ने दैनिक काम गर्ने हाम्रा भाइ बहिनीहरूको चाहिँ अब गोबर खेलाउने यताउति हुँदाखेरि कीटाणु बढी हुँदा स्वास्थ्यमा असर पर्ला भनेर हामीले छुट्टै क्यान्टिन बनाएको छौँ। क्यान्टिनमा चाहिँ उहाँहरूलाई कसैलाई पनि पकाउने एउटा समयको पनि बचत हुने भयो, त्यो समयमा उहाँहरूले खान जानुभयो, खानुभयो, त्यो रेस्ट गर्न पाउनुभयो। जस्तो 1 घन्टाको हामीले छुट्टी समय हुन्छ भने उहाँहरूले त्यो 1 घन्टामा हतार हतार खाना पकाऊ, अनि त्यो पुरै राम्रोसँग सफा भएन भने कीटाणु पनिको समस्या हुने भयो। ती सबै चिजले अब माटोमा खेल्नु पऱ्यो, गोबरमा खेल्नु पऱ्यो, त पाडा राँगा घाँसै भयो। त्यसले गर्दा क्यान्टिनका छुट्टै डिपार्टमेन्ट हुन्छ। त्यो क्यान्टिनमा हामीले कसै यतातिर काम गर्ने र क्यान्टिनकालाई छुट्टै छुट्टै राखेका छौँ। अनि कागतीमा छुट्टै छ फेरि। अहिले कागती र तपाईँको यहाँ गर्दा 150 जना त त्यो मासिकै जाने भयो, त्यो चाहिँ थायी कर्मचारी हुन्छन् होइन, सानो चिरीको गुलरियाको यहाँ गरेर माछा गरेर। बाँकी चाहिँ अस्थायी रूपमा चाहिँ कागतीको घाँस काट्ने बेलामा प्रशस्त चाहिन्छ, कागतीको मेसिनले हाँगा काट्छ त्यति बेला प्रशस्त चाहिन्छ। त्यसैमा एउटै फिल्डमा चाहिन्छ 60-70 जना त तपाईँको एक सिजनमा घाँस के अरे कागतीको मुन्टाहरू काट्दाखेरि। त्यो सिजनमा चाहिँ अफ सिजनका चाहिँ कामदारहरू चाहिने भए। नत्र हामीले टेन्टेटिभ 150 जना चाहिँ हाम्रो अहिले समाबेशी कृषि फर्म प्रा.लीले चारवटा डिपार्टमेन्ट अन्तर्गत चाहिँ हामीले मासिक चाहिँ राख्न सक्छौँ।
150 जना। अनि यसको लगानी जुन अहिले कुरा आउँछ, अब यति ठुलो क्षेत्रमा पाडापाडी पालन गर्ने र कागती खेती गर्दै गर्दा अहिले हजुरको चालु पुँजी कति यसमा चाहिँ लगानी गर्नुभएको छ?
अब यो एकदम राम्रो सोध्नुभयो तपाईँले। यहाँ कस्तो छ भने धेरै साथीहरूको कमेन्ट हेर्दाखेरि एउटा कस्तो लाग्छ भने पुरै या भिडियो नहेर्ने या नबुझ्ने, कि त नबुझेकोले त्यस्तो किसिमका कमेन्टहरू जुन अलि नबुझिने कमेन्टहरू लेखिदिनु भएन होइन, कि बुझ्नु पऱ्यो। जस्तो मैले के प्लानिङ भनेको हुन्छु, जस्तो 30 करोडको आयोजनाको योजना हो भने 30 करोड लगानी भन्छन्। अब 30 करोड लगानी भनेको छैन नि त। मैले के भनेको छु भने 30 करोडको आयोजना छ। किन आयोजना 30 करोडको आयोजना छ भन्दाखेरि हामीले यसलाई त 5000मा लाने हो नि त। अनि यसको मलको त बने अहिले त तारको राँगा हालिसकेपछि बन्ने हो। अब भर्मिङ कम्पोस्ट मलमा पनि हामीले आधुनिक मेसिनहरू हालेर गराउने हो, बोरा प्याकिङको मेसिन छुट्टै हुन्छ, मेसिनको छुट्टै हुन्छ, त्यहाँ फेरि कम्पोस्ट मल छुट्टै हुन्छ। त्यसले गर्दाखेरि त मलको डिपार्टमेन्ट त अझै हामीले त ऋण लिएका छैनौँ। अनि यो अहिले हामीले तपाईँको एउटा मेगा ब्याङ्कको 4 करोड लियौँ, अहिले वाणिज्य ब्याङ्कबाट 10 करोड स्वीकृति भएको 5 करोड लिइसक्यो, 5 करोड मेरो गइसक्यो होइन। भन्दा अब आउने भनेको त तपाईँको फेरि अर्को 5 करोड ब्याङ्कबाटै लोन छ। मैले 10 करोड र 4 करोड गरेर 14 करोड त म ऋणी नै छु। यत्रो ठुलो ऋण लिएर काम गरिरहेको छौँ। अनि यहाँ नबुझेर या पूर्वग्रह राखेर मान्छेहरूको एउटा चाहिँ कोही नबुझेर पनि होला, तर धेरैजसो साथीहरूले पूर्वग्रह राखेर भिडियो कमेन्ट पुरा हेर्नु न कि थाहा छैन मलाई, तर कमेन्ट लेख्न पऱ्यो भने त्यो बाफ्रे स्रोत चाहियो भने फेक आइडीहरू खोल्ने, स्रोत चाहियो भने त्यो त स्रोत त लान्छ आफै खोज्छ नि। म प्रतिनिधि सभामा उम्मेदवार उठेको मान्छे, अनि मेरो स्रोत नखोजिकन होला। अनि त्यो यत्रो ब्याङ्कका सिस्टमहरू कति गाह्रो छ, प्रक्रिया कति गाह्रो छन्, सजिलो छैन नि त ब्याङ्कका ऋण लिनलाई। अनि कोही साथीहरू फेरि यस्तो भ्रमित पार्छन्, आफूले काम नगर्ने चिया चौरामा बसेर तपाईँको चाहिँ अचेल चाहिँ मलाई अलि चाहिँ यो पेज परेको हुँदा पनि भनिदिन थालेको छु कि कोही साथीहरू तपाईँहरू जस्तै कसैले इन्टरभ्यू लिन थाल्नु भने 4 करोड एउटा लिएर आएर खाइसक्यो, 4 करोडलाई 8 करोड अनुदान ल्यायो, अनुदानको लागि हो भन्छन्। ए बाबा अनुदान ल्यायो भने त या त बोर्ड होला। अनि मैले अब त मेरो निवेदन छ क्या उहाँहरूलाई, कुन निकायबाट आयो त्यो मलाई देखाइदिनु पऱ्यो। आउँदा आउँदा केही बाटो अड्किया छ कि होइन, त्यहाँ डोजर लिएर जानुपर्ने हो कि के लिएर जानुपर्ने हो, लिएर जान्छु। 8 करोडको लागि त म त जानु पऱ्यो नि त, मेरो गाडीमा नट्ला होइन, त्यो भएर कहाँ अड्किया छ, कुन निकाय हो त्यो चाहिँ म यिनीहरूलाई प्रश्न गर्न चाहन्छु कि जो यस्ता भरम गर्ने चिया चौरामा बस्ने। तर जे भए पनि मैले चाहिँ सबैलाई फेरि सार्वजनिक रूपले युवा साथीहरूले सबैले हेर्ने हुँदा कृषि काम गर्दाखेरि यस्ता आउँदो रहेछन्, म पोलिटिसियन प्लस बिजनेसम्यान भएर यो राजनीति पूर्वाग्रही गरेर मलाई भने होला, तर कसैले हरेस नखानुहोस्, म हरेस खाने चाहिँ होइन, फेरि म मजाले काम गर्छु, यस्ता आउँदै गर्छन् यसका चिर्दै जान्छु र काम गरेर रिजल्ट सहित देखाउँछु। र यो अवसर छ, यसको मार्केटको अवसर छ, सबै अवसर छ, युवाहरूको लागि सुवर्ण अवसर छ। त्यसैले गर्दा कामको राम्रो छ, त्यसमा चिन्ता लिनु पर्दैन।
अब यति धेरै लगानी यत्रो ठुलो क्षेत्रमा यस्तो यो चाहिँ तपाईँको बोर्डरबाट चाहिँ तपाईँको 1 किलोमिटर पनि छैन, यस्तो ठाउँमा बसेर एउटा चाहिँ यो हिजोको बन्जर ठाउँलाई र त्यो नालालाई आज पूर्ण रूपमा सदुपयोग गरी हराभरा बनाउनु भएको छ। र अब योबाट उत्पादन भएको चिजको बजार के देख्नु भएको छ अथवा कहाँ यसको बजार कहाँ हो?
हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न आयो। तपाईँ बजार वास्तवमा पहिला हामीले दुई चार चिजहरूको ख्याल नगरिकन एउटा राम्रो एक्सपोर्टर हुँदाखेरि हामीले काम गर्दैनौँ। नम्बर 1, पूर्वाधारहरू तयार परेर घाँसहरू तयार नपर्दासम्म राँगा हाल्दैनौँ, यसलाई हतार गर्ने चिज होइन। किनभने पहिला यत्रो 1000 हालिसकेपछि त अन्न त चाहियो नि त खानलाई। दोस्रो कुरो बजार के हो भन्नुहुन्छ भने एउटा नेपालको लागि सौभाग्य, नेपाल सरकार र चाइना सरकारको सम्झौता भयो र यो मासुको रूपमा चाहिँ तपाईँको भित्री अङ्गदेखि मासु, हड्डी, छाला सबै चाइना बिक्री हुने हुँदाखेरि अहिले राँगाको यति ठुलो डिमान्ड छ, 20 अरब त तपाईँको चाइनिज एउटा हाम्रो डाक्टर नवीन कुमार शर्माले ल्याइसक्नुभयो अनि उहाँको स्वीकृति भइसक्यो, लगानी बोर्डबाटै स्वीकृति भइसक्यो, राज्यलाई सबैले सहयोग गरेको छ। यो सुनौलो अवसरमा अहिले हामीले बजारको लागि चिन्ता गर्नुपर्ने छैन। 6 अरबको आधुनिक स्लटर हाउस बन्दैछ, हामीले पाल्न सक्न पाले भयो तर हाइजेनिक पाल्न पर्ने हुन्छ। यो अहिले चाहिँ स्टिम प्लान्टबाट जाने भयो, तर हामीले चाहिँ खुरेत रोग रहित बनाएर पठाउनु पर्ने भएको हुँदाखेरि भ्याक्सिन लगाएर खुरेत रोग रहित बनाइसकेपछि भित्री अङ्गसहित बिक्री हुने हुँदाखेरि चाइनाको ठुलो मार्केट नेपालको लागि यो युवाहरूलाई विशेष गरेर पशुपालन गर्ने साथीहरूको लागि सुवर्ण अवसर हो। सबै साथीहरू यसमा अहिलेदेखि लाग्न मेरो पनि अपिल छ।
एकदमै धन्यवाद, यहाँले चाहिँ पुरा क्लियर कट चाहिँ हामीलाई चाहिँ मेसेज दिनुभएको छ। र यो जुन एउटा चाहिँ साहस भनौँ, यो अहिलेसम्म चाहिँ मैले मध्यपश्चिममा यति ठुलो लगानी गर्ने भेन्डर देखेको थिएन। सायद हजुर नै एउटा पहिलो व्यक्ति हो जसले चाहिँ कृषि क्षेत्रमा लगानी धेरैले गर्न चाहिँ हिचकिचाउनुहुन्छ। पढ लेखेका विद्वान PhD होल्डरले पनि यो क्षेत्रमा चाहिँ लगानी गरेको पाइँदैन, तर हजुर एउटा एक्लो बृहस्पति बन्नु भएको छ। हजुरको जुन योजना छ, जुन प्लान छ, त्यो एकदमै सफल रहोस्। हाम्रो तर्फबाट चाहिँ यहाँलाई लाख लाख शुभकामना। हामीले के तपाईँलाई सहयोग गर्न सक्छौँ, हाम्रो तर्फबाट चाहिँ पूर्ण रूपमा सहयोग र साथ छ। तपाईँ जस्ता उद्यमीलाई हाम्रो चाहिँ हृदयदेखि चाहिँ सल्युट छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।